नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले आँपको खल्पी अचार राख्नको लागि गइरहेको छु। यसको लागि चाहिँ के के विधिहरू चाहिन्छ, यो कसरी बनाउन सकिन्छ भनेर मैले हजुरहरूलाई होल रेसिपी चाहिँ यहाँ सेयर गर्न गइरहेको छु। यसको लागि चाहिँ मसला नै एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसैले चाहिँ हामी एकदम ध्यान दिनुपर्ने हुन्छ। यसको लागि चाहिँ मैले यो 4 किलो जति काँचो आँपलाई लिएर, एकदम छिप्पिएको आँप छ यो, यसलाई लिएर मैले मजासँग काटेँ। एक पिसमा 8 पिस जति बनाएँ मैले। अनि त्यसपछि यसलाई मैले नुन र अनि बेसारमा यसलाई अब राम्रोसँग राखेर म मोल्छु र 24 घन्टाको लागि यसलाई म छोडिदिन्छु। हजुरहरूले 24 घन्टाभन्दा बेसी छ भने अझै पनि छोडिदिनुहोस् होला। यो आँपको बच्चासँग पानी निस्किनु पर्ने हुन्छ। मैले चाहिँ आज यो यसलाई 24 घन्टाको लागि मात्रै छोडिदिएको छु। अब यसलाई राम्रोसँग मोल्नुपर्ने हुन्छ। यो भाँडोमा अलिकति बेसी भएको भएर मैले उता प्लेटमा सिफ्ट गरेको छु। पछि यसमै खन्याएर फेरि म यसरी छोपिदिनेछु। अब हामीले यो भित्रभित्रसम्म नुन जाने गरी एउटा एउटा पिसमा नुन बेसारले छुने गरी हामीले यसलाई आरामसँग मोल्नुपर्ने हुन्छ। यसरी भित्रभित्रसम्म नुन जानुपर्छ। यो नुनले नै हाम्रो यो आँपमा भएको पानीहरू जति सबै सोसेर एकदमै यसको पानी जति निकाल्छ, पानी छोड्छ भोलि बिहान हेर्दाखेरि। अब हामीले यसलाई राम्रोसँग हेर्नुहोस् त, मैले सबैलाई यसरी हल्लाइ हल्लाइकन यसरी मोलेको छु। यसमा सबै एक एक पिसमा नुन भित्रभित्रसम्म जान्छ। अनि त्यसपछि बेसारहरू पनि बाँकी रहेको मैले यतापट्टि भएको आँपलाई पनि मैले यतै सिफ्ट गर्छु र राम्रोसँग यसलाई चलाउनु पर्ने हुन्छ। हजुरहरूले अलिक छिप्पिएको लिनुपर्छ। छिप्पिएको भयो भने खोयाहरू यहीँ भित्र रहन्छ, काट्ने बेलामा अलिकति गाह्रो भए पनि यो चाहिँ पछि खाने बेलालाई चाहिँ एकदमै स्वादिष्ट हुन्छ। यो वर्षौँ वर्ष राख्दाखेरि पनि केही पनि बिग्रिँदैन। हजुरहरूले यो ट्रिक फलो गर्नुहोस् होला, यो एकदमै राम्रो हुन्छ। यसरी राख्दा भित्रभित्र भएको पानीहरू चाहिँ सबै निक्लिन्छ र एकदमै स्वादिष्ट बन्छ। अनि ल हेर्नुहोस् त, अब मैले यतापट्टि भएको चिजलाई पनि यहीँ खन्याएर मैले अब यसलाई 24 घन्टाको लागि यो भिज्नको लागि छोडिदिन्छु। अब यता 24 घन्टापछि निकाल्दा एकदमै यो गलिसकेको छ, यसले पुरै पानी छोडिसकेको छ, भित्र तल तल पानी थुप्रो भएर बसिरहेको छ। अब यो हामी सबै पानीलाई यसरी छान्नीमा यसरी छानेर यसको पानी चाहिँ तैराउनु पर्छ अनि हामीले घाममा सुकाउनु पर्छ नि त। अनि त्यसैले चाहिँ यसको पानीहरू सबै तार्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ मुनि पानी कति छोडेको छ। यो राम्रोसँग निचोर्दै यता छान्नीमा छान्दै गर्नुपर्ने हुन्छ। यसको पानी सबै निस्किनु पर्ने हुन्छ। यो पानी रहिराख्यो भने चाहिँ अनि अचारहरू चाहिँ बिग्रिने सम्भावना हुन्छ। त्यसैले हामीले यसलाई राम्रोसँग पानीहरू निकाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यति धेरै पानी छोडेको छ यो आँपले। हजुरहरूसँग टाइम छ भने अझै बेसी टाइमसम्म यसलाई हजुरहरूले यसरी नै राख्न सक्नुहुन्छ। अझै बेसी पानी अझै आउँछ, यो सबै सुक्खा हुने गरी। ल हेर्नुहोस् त, कस्तो पानी छोडेको छ यसमा। यति थोरै आँपले पनि यति धेरै पानी छोडेको छ। अनि यो आँपमा भित्रभित्र भएको त्यो चिसोपन जति सबै हटिसकेपछि यसलाई राम्रोसँग घाममा सुकाइसकेपछि यो आँपको अचार मेरो अहिलेसम्म पनि 4 वर्ष पहिलाको आँपको अचार पनि यसरी गाडेर राखेको आँपको अचार अहिलेसम्म पनि जस्तो राखेको त्यस्तै छ। त्यसैले चाहिँ यो आँप 6-7 वर्षसम्म पनि केही पनि बिग्रिँदैन, तर आँपको अचार त्यति टाइमसम्म रहँदै रहँदैन। यो एकदमै मिठो हुन्छ खानको लागि, त्यसैले हामी छिटो छिटो खाइसक्छौँ। मैले पानी तारेर सबै सकिसकेँ। अब यसरी यसरी यसमा राखेर एकैछिन मैले यो अर्को भाँडामा पनि भएको पानीहरूलाई जति म यसरी तारिदिन्छु। अब यसलाई मैले घाममा सुकाउनको लागि माथि कौसीतिर लान्छु। हजुरहरू घाम लागेको छैन भने फ्यान मुनि पनि सुकाउन सक्नुहुन्छ है। घाममा सुकाउँदा चाहिँ एकदमै राम्रो हुन्छ। अब यो मैले घाममा सुकाएर पनि ल्याइसकेको छु। ल हेर्नुहोस् त, मैले 5 घन्टा एकदमै राम्रो घाममा सुकाइसकेपछि यो यस्तो भइरहेको छ, एकदमै मजासँग सुकेको छ। हेर्नुहोस् त, हजुरहरूले हेर्दा पनि थाहा पाउनुहुन्छ, यो एकदमै आरामसँग सुक्नुपर्ने हुन्छ। अब यसलाई मसलाहरू, यसको लागि मसलाहरू रेडी गर्न गइरहेको छु। मसलाहरू एकदमै ध्यान दिएर राख्नुपर्ने हुन्छ। मैले थोरै मेथी राखेको छु, मेथीलाई हल्का ब्राउन हुने गरी फ्राई गरेको छु, मैले भुटेको छु फ्राईभन्दा पनि। अब मैले जिरा एक मुठी जिरा राखेको छु। अब मैले जिराभन्दा अलिकति बेसी धनियाँ राख्नेछु, एक मुठी र अलिकति धनियाँ राख्नेछु। हाम्रो यो अचारलाई चाहिँ मसला नै राम्रोसँग चाहिन्छ, अलिकति बेसी बेसी मात्रामा मसलाहरू चाहिन्छ। अब मैले मेथी पहिले राखिसकेको छु, जिरा र धनियाँलाई एकैछिन भुट्छु। अनि खाने सोप, यो सोप चाहिँ अलिकति बेसी चाहिन्छ। यो सोपले अचारको टेस्ट मिठो दिन्छ। यसलाई पनि हामी भुट्छौँ। अनि मैले कालो तोरी राखेको छु। यो अवस्थामा हजुरहरूले पहेँलो तोरी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ लोकल कालो तोरी राखेको छु। यसले टेस्ट एकदमै मिठो दिन्छ। हजुरहरू पनि भेट्नुहुन्छ भने लोकल कालो तोरी चाहिँ राख्नुहोस् होला। यसले कडवापन पनि एकदमै कम हुन्छ, एकदम मिठो हुन्छ, यो टेस्ट मिठो आउँछ। ल हेर्नुहोस् त, मसलाहरू यसरी रेडी हुँदैछ, मैले भुटिरहेको छु। अब मैले यो मसलाहरूलाई यसरी प्लेटमा खनाएर सेलाउन दिन्छु। अब मैले यसमा खुर्सानी पनि मैले यही कालो कराई, यही तातो कराईमा चाहिँ मैले खुर्सानी पनि भुट्छु। हजुरहरूले पिरो कतिको कम कतिको बेसी खानुहुन्छ, यही अवस्थामा चाहिँ हजुरहरूले खुर्सानीलाई बढाउनुहोस् होला, घटाउनुहोस् होला है। यत्तिको खुर्सानी भयो भने मलाई ठिक्क हुन्छ भन्ने हिसाबले हजुरहरूले गर्नुहोस् होला। यसमा पछि खुर्सानी थप्दाखेरि चाहिँ अचार बिग्रिने हुन्छ, त्यसैले चाहिँ यति बेला नै यसरी नै तताएर यसरी नै भुटेर हामीले खुर्सानीहरूलाई निकाल्नुपर्ने हुन्छ। खुर्सानी पनि निस्किसकेको छ, मैले चाहिँ ठिक्क पिरो राखेको छु। अब मैले यही तातो कराईमा मैले तेल तताउँछु। तोरीको तेल पनि मजासँग तातेर सेलाउनु पर्ने हुन्छ। हाम्रो मसलाहरू यता आँपलाई मसलामा मोल्दा मोल्दै तोरीको तेल सेलाउँछ। मैले मेथी राखेर यसलाई मजासँग तताएको छु। त्यता तेल सेलाउन छोडेको छु मैले। अब यो सुकेर रेडी भएको आँपमा चाहिँ अब मैले यहाँ मसलाहरू भर्छु। अघि मैले पिनेको मसलाहरूलाई सबै मैले यही भाँडामा चाहिँ खनाउँछु। अलिकति ठुलो भाँडामा लिनुपर्ने हुन्छ, मोल्न सजिलो हुन्छ। भुटेर पिनेको रातो खुर्सानीलाई पनि मैले यसरी यहीँ नै खनाउने छु। मैले ठिक्क मात्रामा पिरो राखेको छु। हजुरहरूले पिरो खानुहुन्छ भने अलिकति बेसी मात्रामा पिन्नुहोस् होला है। अनि मैले थोरै बेसार पनि राखेको छु। बेसार हामीले पहिला नुनसँग मोल्दाखेरि पनि थोरै बेसार राखेको थियो। अनि अब त्यो गइसक्यो, नुन पनि थोरै गयो, बेसार पनि थोरै गयो। अब मैले नुन बेसार यसमा थोरै थोरै मात्रामा राख्छु। नुन पहिल्यै यसमा भइसकेको हुँदा धेरै नुन चाहिँ नराख्नुहोस् होला। अब यो मसलाहरू चाहिँ भित्रभित्रसम्म जाने गरी हामीले यसलाई मोल्नुपर्ने हुन्छ। मसलाहरू सबै पिस पिसमा जाने गरी चाहिँ हामीले मसलालाई एकदम आरामसँग मोल्नुपर्ने हुन्छ। मैले यो अवस्थामा थोरै नुन थपेको छु, किनकि हामीलाई धेरै नुन चाहिँदैन। हामीले पहिला नै नुनमा र बेसारमा गाडेर राखेको थियौँ यो अचारलाई 24 घन्टाको लागि, यो आँपको पिसलाई। त्यसैले चाहिँ हामीले यसमा थोरै नुन राखेको छु। याद गर्नुभयो होला, मैले एकदमै थोरै मात्रामा नुन राखेको छु। अब मैले सबै मसलाहरू मोलिसकेँ। अब मैले यो तताएर राखेको तेललाई पनि राख्छु। यो तेल सेलाइसकेको छ। अब यो यसलाई मजासँग पन्युले भित्रभित्रसम्म तेल लाग्ने गरी हामीले बिस्तारै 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 चलाउनु पर्ने हुन्छ। यो मसला तेलले यो मसला भित्रभित्रसम्म भिजेर यो आँपको एक एक पिसमा यो तेल मसलाहरू सब लाग्ने गरी एकदमै आराम आरामसँग हल्का हातले हामीले यसलाई मजासँग चलाउनु पर्ने हुन्छ। मैले आरामसँग चलाइरहेको छु। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। यो आधा अलिकति चलाउँदा नै एकदमै राम्रोसँग सबै पिसहरूलाई भिज्ने गरी हामीले तेल राख्नुपर्ने हुन्छ। तताएर राखेको तेल हामीले थप्दै चलाउँदै गर्नुपर्ने हुन्छ। थोरै भयो जस्तो लाग्यो भने हामीले थप्नुपर्ने हुन्छ। त्यसैले तताउने बेलामा अलिकति बेसी तेल तताउनु पर्ने हुन्छ। यो आँपको अचारलाई अरू अचारलाई भन्दा पनि अलिकति बेसी मात्रामा तेल चाहिन्छ, किनकि यो हामीले धेरै टाइमसम्म राख्छौँ। त्यसैले हामीले यसलाई मजासँग तताएको तेल राख्नुपर्छ। चिसो तेल त यसमा बिल्कुलै राख्नु हुँदैन। हामीले तोरीको तेल नै युज गर्नुपर्छ। अरू तेलले अचार राम्रो हुँदैन। अचार बनाउने बेलामा अचार भन्ने बित्तिकै हामीले शुद्ध तोरीको तेलमा चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ बास्ना पनि एकदम मिठो हुन्छ। अब मैले बाँकी रहेको तेललाई पनि यहीँ नै खनाइदिन्छु। मेथीसहित फ्राई गरेको थिएँ, यसरी फुराएको थिएँ, मेथी पनि फुराएको थिएँ। कालो मेथी पनि एकदमै राम्रो हुन्छ। हजुरहरूले यो अवस्थामा मुग्रेला छ भने, कालो जिरा छ भने पनि राख्न सक्नुहुन्छ। मेरोमा चाहिँ आज कालो जिरा अलिकति सकिएको रहेछ, मैले राखिनँ। मैले नुन पनि अलिकति थोरै भएको जस्तो लाग्यो, फेरि अलिकति मैले नुन थपेर चलाएको छु। हजुरहरूले बिचमा यसो अलिअलि थोरै थोरै नुन कतिको लागेको छ, टेस्ट कस्तो छ भनेर थोरै चाख्न पनि सक्नुहुन्छ। मैले नुन अलिकति पहिला थोरै राखेको थिएँ। अब हामीले पहिला नुनमा गाडेर राखेका थियौँ नि त, त्यो चाहिँ अब सबै पानी हुँदाखेरि अलिक गइसकेको हुन्छ। अनि त्यसैले चाहिँ हामीले थोरै थोरै नुन राख्नुपर्ने हुन्छ। फेरि टेस्ट गरेर राख्न मिल्छ नि त। अलिकति कम भएको जस्तो लागेर मैले फेरि थोरै नुन थपेर मजासँग भित्रभित्र मसलाहरूमा अब मोलिसकेको छु। ल हेर्नुहोस् त, यो फाइनली सबै एक एक पिसमा यो मसला रेडी भइसक्यो। पिस भोले।
घोलेर रेडी भइसक्यो। अब मैले चाहिँ यो सिसाको जारमा अब मैले यसरी भर्नेछु। हजुरहरूले सकेसम्म अचार हाल्ने बेलामा चाहिँ सिसाकै जार युज गर्नुपर्ने हुन्छ। आज चाहिँ मेरो सिसाको जार अलिकति चिसो भएर मैले लास्टमा गइसकेपछि एउटा प्लास्टिकको जारमा पनि भरेको छु। पछि मैले सिसाको जारहरू सुकिसकेपछि फेरि मैले त्यसमा सिफ्ट गर्नेछु। ल हेर्नुहोस् त, अब हामीले एक एक पिस सबै मसलाहरू बराबर हुने हिसाबले यसरी चम्चाले हामीले यसरी सिसाको जारमा चाहिँ यसरी भर्नेछौँ र एकदमै यी चम्चाले यसरी खाँद्ने पनि छौँ। अनि यो एक दुई दिन राखिसके पछाडि यो सिसाको बोतलभित्र पनि अचारहरू गल्छ। फेरि हजुरहरूले हात युज चाहिँ नगर्नुहोस् होला, बिर्को खोलेर चम्चाले मजासँग खाँदेर बाँकी भएको अचारहरूलाई चाहिँ यतातिर फेरि सारेर बिर्को लगाउन सक्नुहुन्छ। हेर्नुहोस् त, मैले राम्रोसँग यसरी अचारहरू राखिरहेको छु र खाँदिरहेको पनि छु। यसरी अब खाँदाखेरि हल्का अहिले नै खाँदिन्छ अनि फेरि पछि अब 2-3 दिनमा गल्छ। यसरी मैले तिनवटा सिसाको जारमा चाहिँ अचार हालेर भरिसकेको छु। अब मैले यसमा अलिकति धेरै क्वान्टिटीमा अटोस् भनेर यसरी मैले प्लास्टिकको जारमा पनि राखेको छु। यो प्लास्टिकको जार चाहिँ मैले 1-2 दिनमा नै यसलाई खाली गर्नेछु, किनकि मेरो सिसाको बोतलहरू मैले भर्खर वास गरेर सुकाएको हुनाले मैले यसरी प्लास्टिकको जारमा राखेको छु। अचार राख्दा चाहिँ बिल्कुलै प्लास्टिकको जारमा होइन कि सिसाको जारमा राख्नुहोस् होला, धेरै टाइमसम्म राख्दा पनि बिग्रिँदैन है। अब यसलाई मैले मजासँग यसमा पनि सबै अचारहरू जति यसभित्र राख्नेछु। एकदमै राम्रोसँग हेर्नुहोस् त, मसलाहरू कस्तो राम्रोसँग देखिरहेको छ। यो पछि चाहिँ एकदमै स्वादिलो हुन्छ अनि एकदमै अमिलो, ठिक्क पिरो सब मिक्स माक्स भएर एकदमै राम्रो हुन्छ। यो अचार चाहिँ 2 महिना 1 महिनाबाट नै खान स्टार्ट गर्दा पनि हुन्छ, तर एकदमै पछि पछि खाँदा चाहिँ एकदमै मिठो हुन्छ यो मसालेदार अचार। सकेसम्म यो सिजनमा हजुरहरूले आँपको विभिन्न तरिकाको अचार बनाउन सकिन्छ। मैले चाहिँ खट्टी मिठी पनि बनाइसकेको छु, अर्को लामो लामो पिसमा पनि बनाइसकेको छु र मैले अर्कै डिफ्रेन्ट तरिकाको आँपको अचार पनि म बनाएर छिटै ल्याउने छु। ल हेर्नुहोस् त, मैले सबै आँपको अचारलाई यसरी राखेँ। अब यो यति यति भइसकेपछि 1 वर्षको लागि इनफ हुन्छ मेरो अचार। पहिला नै राखेको अचार पनि छ। हजुरहरूको लागि यति राम्रो आँपको रेसिपी छोड्दै बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Thank you.